चौतारा यो खोलेको समयमा चाहिँ, यो प्रवेशद्वार खोलेको समयमा चाहिँ श्रमदान चौतारा
परी परी
परीको बस्ने ठाउँ हो।
यहाँ आएर न बस्नु।
ल यहाँ कसरी बस्ने भन्नु त?
टक्क बसेर फोटो खिच्ने कस्तो राम्रो।
वा र पुरै तपाईँहरूलाई जानकारी दिनेछु। अहिले अब यो पुतलीमा बसेर फोटो खिचाउँदै हुनुहुन्छ।
उकालै होइन, अब आज सबै बन्द भएपछि अब उहाँहरूलाई अलिक खिन्न हुन्छ नि त, सकेसम्म अब छिटै।
ले गर्दा नै त हो।
हो भाउजू।
साथै रोजन दाई र बहिनीलाई पनि धन्यवाद नै भन्छु। धेरै राम्रो काम गर्नुभयो। उहाँले काम पनि धेरै लामो लाउनु।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म छु श्रम संस्कृति पार्क प्रवेशद्वार। आज चाहिँ हाम्रो प्रवेशद्वार पनि खोलिएको छ, नत्र चाहिँ यता सानो मात्र खोलेको हुन्थ्यो नि त, टिकट घर नजिकै र टिकट घर यहाँ धारा। र आज चाहिँ म यहाँबाट नै प्रवेश गर्नेछु। श्रमदान चौतारा यो खोलेको समयमा चाहिँ, यो प्रवेशद्वार खोलेको समयमा चाहिँ श्रमदान चौतारा एकदमै राम्रो देखिने। ल के हुँदैछ म यहाँबारे जानकारी दिनेछु। दिया गीता दिदी। ल अहिले चाहिँ म यहाँ श्रमदान चौतारामा, श्रमदान चौताराको काम यति धेरै काम सम्पन्न भइसकेको छ है। र यो यहाँ चाहिँ विशेष गरी अब यहाँ चौतारा यहाँ देख्न सक्नुहुन्छ, पुतलीको यो बस्ने ठाउँ चौतारा यस्तो छ। र यहाँ कलरहरू गर्न बाँकी, यहाँ एकदमै है, यहाँ लेडिजको अनुहार छ है यसरी। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो बस्ने चौतारा। र समग्रमा श्रमदान चौताराको काम सकिँदैछ। र अहिले चाहिँ यहाँ घुम्न आउनेहरूको भिडभाडसँगै यहाँ सोधौँ। ल नमस्कार,
नमस्कार।
के काम हुँदैछ अहिले?
अहिले काम भनेको करिब करिब हाम्रो अब सकिसकेको छ अवस्थामा।
सक्यो भन्दा हुन्छ।
हजुर,
अहिले तपाईँहरू अन्तिम अन्तिममा के गर्दै हुनुहुन्छ?
अन्तिम अन्तिममा अब त्यो फलेचा बस्ने सोफालाई सेट गरिसक्यौँ त्यहाँको। अब त्यहाँ माथितिरको दुईवटा बाँकी थियो, त्यो गरिसक्यो। तलतिर अलिअलि ढुङ्गा बिछाउनु पर्ने काम छ, अनि सकिएको।
आज सकिँदैछ?
हजुर,
आज सक्ने हो?
अब अलि त्यस्तो टाटाको अलिअलि काम चाहिँ बाँकी रहन्छ कि, अब त्यो चाहिँ तत्काल आज गर्नु नमिल्ने।
नमिल्नेहरू, त्यो चिसोमा आलोमा गर्न नमिल्ने कामहरू रहन्छ। समग्रमा काम आजबाट सकिँदैछ।
हजुर, सकिँदैछ भन्ने।
ल जानकारीको लागि धन्यवाद। ल अहिले यहाँ श्रमदान चौतारीमा घुम्न आउनेहरूको भिडभाड यस्तो छ है। यो ए ब्लक अहिले यहाँदेखि राख्नु भएको छ। यो बिचमा कलर गरेर राख्नु भएको चाहिँ डस्टबिन हो। र यस्तो भिड है श्रमदान चौतारा। ल अहिले यहाँ हामी ए राति यो जाम पनि भइसक्यो।
हिजो बेलुकी आउनुभएको रोजन दाईहरू। यो यहाँ मजाले पस्किनु भएको छ रोजन दाईहरूले।
अबको काम यसलाई के के गर्ने हो?
यसलाई रङ लाउनुहुन्छ होला जस्तो लाग्छ, रङहरू राम्रो बनाउनुहुन्छ।
हजुर, रङको काम।
अझ हेर्दाखेरि चिटिक्क देखिने मजाको।
ल धमाधम काम घुम्न आउनेहरूसँगै उहाँहरूसँग पनि म जानकारी दिँदै पनि छु। र एकदमै राम्रो बनेको छ, नयाँ बनेको छ है श्रमदान चौतारा। घुम्न आउनेहरूको भिडभाड है रुचाइदिनु भएको छ। र यो सँगै आरा धरान होइन, आरा धरान पछिको अहिले श्रमदान चौतारा, श्रमदान चौताराको ल यस्तो छ है। पुतलीको बस्ने ठाउँ, पुतली जस्तै देखिने होइन फलाइचा। यहाँ टार्जन दाइ परीको बस्ने ठाउँ हो।
परी परी बटरफ्लाई। यहाँ आएर न बस्नु।
ल यहाँ कसरी बस्ने भन्नु त?
टक्क बसेर फोटो खिच्ने कस्तो राम्रो देख्छ है।
वा हो, ल टार्जन दाइले यहाँ जानकारी दिँदै हुनुहुन्छ।
बटरफ्लाई
यो बटरफ्लाई परी पनि हो होइन दाइ?
बसेर परी पनि हो,
यहाँ हेर्नु न, यहाँ परी, श्रमदान चौतारीमा आयो परी हो।
परी
स्वर्गकी परी। ल टार्जन दाइ जाँदै हुनुहुन्छ। म यहाँ जस्तै
नमस्कार। यसो हेर्दा तपाईँ जस्तै देख्छु म त, चस्मा लगाइदियो भने चाहिँ तपाईँ जस्तै, तपाईँ नै हो कि के हो?
हो, मै त होइन होला। ल कहिले झार्नु भयो दाइ यो स्वर्गकी परी भन्दै हुनुहुन्छ सबैले?
यो हिजो हिजो हजुर।
हिजो झार्नु भयो। यो अब काम पुरा भएको कि यसलाई के के गर्न बाँकी?
अब अलिक मजाले टाल्नु बाँकी छ फिनिसिङ, अब हल्का अडाइ चाहिँ राखेको हो, अब त्यसलाई मजाले टाल्नु छ।
ए
अझै छ कति 3वटा आउनु बाँकी छ।
ए ए अब 3वटा आउन बाँकी। र यो चाहिँ विशेष गरी अब हामीले यो पुतलीको बस्ने आउँछ भन्दाखेरि चाहिँ सामान्य अब पखेटा भन्ने सोचेको थियौँ, या त परी नै झारिदिनु भयो त।
हजुर हजुर परी नै के त्यही यसो त्यो फोटो खिच्ने पनि होस् अनि यसो हेर्दा नि राम्रो देखोस् भनेर त्यो पनि बनाउनु पर्ने जरुरी नै जस्तो देखियो नि त।
ए ए
त्यो पखेटा मात्र राखेर यसो हेर्दा त नराम्रो देख्यो नि त, के को पखेटा हो होइन।
हो हो
अनि त्यही राखेपछि त राम्रो नि देख्यो, त्यत्तिकै फोटो खिच्न नि सक्यो नि त यसो।
हो हो। यहाँ चाहिँ हामी नबसी पनि फोटो खिच्दा एकदमै राम्रो देखियो, बसेर खिच्दा त फाल्टो नै भइहाल्यो।
हजुर फोटो खिच्दा राम्रो देखियो। हजुर
र अब समग्रमा हाम्रो यहाँ सबैले भन्दै हुनुहुन्छ श्रमदान चाैताराको काम सकिँदैछ है, अब हामी अन्तिम टालटुलहरू गर्दैछौँ भन्दै हुनुहुन्छ, के छ दाइ?
हजुर हजुर। अब सकियो। अब आज त हाफ मात्र हुन्छ होला हाम्रो त, यो मामाहरूको के छ हाफ टाइम मात्र हुन्छ होला।
हाफ काम, हाफ टाइम काम।
अब सक्यो भन्नु पर्ला। त्यहाँ अलिकति टाल्नु छ, त्यो चाहिँ अब अहिले तत्काल टाल्न नमिलेर सिटहरू अब 1-2 दिन सुकेपछि त्यस पछाडि मात्र टाल्ने त्यो आएर, अनि अब सक्यो भन्नु पर्ला।
हो हो। श्रमदान चौताराबाट अब होइन
हजुर हजुर हजुर। यहाँबाट हामीलाई अब छुट्टी मिल्ने भयो आजबाट।
आजबाट चाहिँ छुट्टी मिल्दैछ र समग्रमा काम पनि सक्यो होइन।
हजुर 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 हजुर।
एकै ठाउँ होइन लङ टाइम गरिरहँदा पनि अब कति धेरै काम होइन, त्यही मात्र भन्ने पनि हुन्छ।
लामो समय भयो। हजुर हजुर। त्यो पनि हुन्छ। हजुर
र यो सँगै हाम्रो झ्यालहरू पनि तयार भइसकेको रहेछ।
हजुर हजुर।
यो चाहिँ कहिले दाइ? हिजो नै हो?
यो पनि हिजो नै।
ओहो, हिजो यति धेरै काम।
हजुर हिजो निकै नै भयो कामहरू।
र पातको कलर समग्रमा सबै नै भइसकेको छ।
हजुर। पातको चाहिँ अब कलर चाहिँ अहिले यति मात्र भन्दै हुनुहुन्छ, यो भित्रको त्यो हो।
हजुर, भित्रको त लगाइसक्नु भएको छ, भित्री कलर। हजुर।
अब यो चाहिँ पछि अब वैशाखमा होला, बुझाउने बेलामा लाउने होला हामी।
ए, वैशाखमा कुरा हुँदैछ
वैशाखमा हुन्छ कि बुझाउने हुन्छ कि खोइ कहिले हो अब उद्घाटनको समयमा।
उद्घाटनको समयमा।
अब खोइ के गर्नुहुन्छ, यो सँगै बुझाउने हो कि के जस्तो कुरा पनि सुनेको थिएँ मैले हाम्रो गोर्खा चौतारीसँगै
ए गोर्खा चौतारीसँगै नै उद्घाटन गरिन्छ कि भन्ने कुरा।
गरिन्छ कि भन्ने जस्तो नि सुनेको थिएँ। त्यहाँ अब मलाई ऊ चाहिँ थाहा छैन, यकिन चाहिँ थाहा छैन होइन। तर अब अहिलेको यसो हाउभाउ हेर्दा तत्काल अहिले बुझाउने जस्तो देखिँदैन।
हो हो, अहिले छोपछाप पार्नु भएको छ होइन, श्रमदाताको मूर्तिहरू समग्रमा सबै तयार छ, तर पनि अहिले छोप्नु भएको कारणले गर्दा चाहिँ अहिले हालसालै चाहिँ हुँदैन।
हजुर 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 हजुर। होइन, यो त उद्घाटन त होला त्यो ऊ त अब पालिकालाई बुझाउने चाहिँ ढिलो होला। यो त अब यसमा यो दाताहरू हुनुहुन्छ, उहाँहरू आउनुभयो भने गर्नुहुन्छ, ओपनिङ त गर्नु पर्यो होला।
हो हो हो
यो छोपेर पनि धेरै बेर उ भएन नि।
हो हो, यहाँ घुम्न आउनेहरूलाई विशेष गरी यति धेरै चासो छ है।
अब घुम्न आउने चासो छ। अब तपाईँको के छ भने नजिककोलाई त आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, हेर्दा हेर्छ होइन। टाढोबाट आउनेहरूलाई विशेष असुविधा भयो नि त। अब आज आएको हुन्छ अब मौकाले होइन, अब आज सबै बन्द भएपछि अब उहाँहरूलाई अलिक खिन्न हुन्छ नि त। सकेसम्म अब छिटै खोल्न पाए चाहिँ राम्रो। अब टाढो टाढोबाट आउनेहरू त अब वर्ष दिनमा आउने हुन्छ होइन, अनि अब वर्ष दिन अब त्यस्तै पारेर आउँदाखेरि संजोगले आउने हुन्छ।
संजोगले आउनेहरू हुनुहुन्छ।
अनि उहाँहरूले अब यो हेर्नु नपाउँदा चाहिँ अलिकति उ नै हुन्छ, उहाँहरूलाई मन दुख्छ होइन, खिन्न हुन्छ, के थियो होला हेर्न पाएको भए होइन।
हो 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 हो, अघि पनि मैले हेरिरहेको थिएँ होइन, त्यो प्लास्टिक, निलो प्लास्टिक यसो उगारेर हेर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अब हामीले देखाउन नमिल्ने होइन, त्यसको पनि नियम छ होइन।
मिल्दैन हजुर। नियम छ हजुर।
त्यसैले गर्दा अब सकेसम्म अब यो उद्घाटन कहिले हुन्छ भन्दा पनि यो हाम्रो श्रमदाताहरूको मूर्तिहरू चाहिँ सबैलाई खोलेर होइन राख्यो भने चाहिँ यो श्रमदान चाैताराको अझ होइन अझ आकर्षण बढ्नेछ।
हजुर मूर्तिहरू चाहिँ ओपन खोल्ने नै। हजुर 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 हजुर। आकर्षण बढ्छ हजुर।
आकर्षण त छँदैछ।
सबैले जे होस् खुल्ला रूपमा हेर्न पाउँदाखेरि राम्रो हुन्छ।
हो हो। र फेरि छोपेर राखेपछि चाहिँ के राखेको रहेछ भनेर यति जिज्ञासा हुने कि।
के राखेको जिज्ञासा हुन्छ, त्यही त सबैलाई जिज्ञासा पनि हुन्छ।
मान्छेको क्यामेरा त्यो भिडियो डिलिट नगरेर टेन्सन भइरहेको थियो, बल्ल डिलिट गर्यो।
अब आउने मान्छेहरूलाई त्यही त भने नि मैले, अब जहिले आउन पाउनुहुन्न टाढाको त होइन, नजिककोले त अब आज खोलेको छैन, भोलि आउँदा अब खोलिएको होला, भोलि देखिन्छ होइन। अनि त्यही मेन समस्या चाहिँ टाढोकोहरूलाई अलिकति हुन्छ।
ल अब भनेपछि हामी भोलिबाट प्राय अब यो रेगुलर जस्तो जस्तै होइन यो टिमसँग यहाँ चाहिँ हाम्रो भेटघाट हुँदैन।
हजुर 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 हजुर। यहाँ भेट हुँदैन, अरू नै कुनै ठाउँ भेट होला।
र जाँदा जाँदै जस्तै निकै लामो समय यहाँ होइन काम गर्नुभयो र यति धेरैसँग चिनजान पनि भयो होइन।
हजुर। हजुर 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 हजुर।
र अब जाँदा जाँदै दातासँगै अब सम्पूर्णलाई के भन्नुहुन्छ दाइ?
अब दाताहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँ यति गर्न सहयोग गर्नुभएकोमा, बजेट सहयोग होइन। अब हामीले चाहिँ अब श्रम गऱ्यौँ, काम गरेर देखायौँ, तर उहाँहरूको बजेट सहयोग नभएको भए हुन्थेन यो होइन। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब यहाँ जति पनि मान्छेहरू आउनुहुन्छ, अब टाढा टाढादेखि हेर्नुहुन्छ अब भिडियोमा भने उहाँहरूलाई नै एकचोटि आएर हेर्नु होला। अब यहाँ धेरै ज्ञानगुणको कुराहरू छ। अब अरू अरू पार्कमा भनेको त्यस्तो ज्ञानगुणको कुराहरू खासै हुँदैन होइन। अब यहाँ चाहिँ ज्ञानगुणको कुराहरू छ। पहिला हाम्रो पितृहरूले पुर्खाहरूले कसरी जीविका चलाउनु हुन्थ्यो रहेछ, के कसरी भारी बोक्नु हुन्थ्यो रहेछ के भन्ने छ होइन।
हो हो
अनि काठ कसरी चिर्नु हुन्थ्यो रहेछ भन्ने कुराहरू छ, धेरै कुराहरू बुझिन्छ होइन। अब बच्चा बच्चीहरू कति हुन्छ, अब तराईमै जन्मेको तराईमै हुर्केको उहाँहरूलाई थाहा हुँदैन होइन।
हो हो।
उहाँहरूलाई नै लिएर यसो देखाउनुहोस्, यस्तो यस्तो थियो हाम्रो पहिला पुर्खाहरूले यसरी जीविका चलाउनु भएको थियो भनेर यसो लिएर ज्ञानगुणको कुराहरू पनि सिकाउन सकिन्छ। सबैजना यसो आइदिनु होला होइन।
एकचोटि चाहिँ आइदिनु होला।
हजुर, आइदिनु होला एकचोटि, अब आएर हेरिदिनु होला। अब हामीले गरेको कामहरू कस्तो भयो के भयो होइन।
हो हो।
अब आफैले त तुलना गर्नु भएन, राम्रो बनायो भनेर त भएन होइन। अब उहाँहरू आएर तुलना गरिदिनु पर्यो, कस्तो भयो कस्तो रहेछ होइन। त्यही भन्न चाहन्छु सबैलाई।
ल धन्यवाद जस्तैलाई। ल दर्शक महानुभाव, अहिले जस्तैसँगको कुराकानी, जस्तैहरूको आज काम सकिँदैछ र यहाँ फोटो खिचाउनेहरूको भिडभाड है। म अब चाहिँ यहाँ तलबाट एकपल्ट भित्र गएर पुरै तपाईँहरूलाई जानकारी दिनेछु। अहिले अब यो पुतलीमा बसेर फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ भने म यहाँ देखाउँदै देखाउँदै तल गएर यहाँ भित्र पसेर होइन तपाईँहरूलाई पुरै देखाउनेछु। अब यो उहाँहरू काम गर्दै गर्नुभएको जस्तो हामी रेगुलर चाहिँ अब यहाँको जानकारी दिन सकिँदैन, किनभने काम पुरा भएपछि चाहिँ यहाँ कहिलेकाहीँ मात्रै आइन्छ नि त हामी पनि, त्यही भएर यो दैनिकै जस्तो चाहिँ अब यो श्रमदान चाैताराको जानकारी चाहिँ आउँदैन होला, किनभने अब काम सकेपछि काम देखाउने हो मेन होइन। कामै नभएपछि अहिले हामी आरा धरान प्राय त्यहाँसम्म पुग्दैनौँ नि त, कहिलेकाहीँ मात्र पुग्छौँ, त्यस्तै हुनेछ। र अहिले यहाँ दाताहरूको नाम प्लेट कतिको आएको छैन, कतिको आइसकेको छ र तपाईँहरू हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि नजिकै हुनुहुन्छ भने आउनुहोला, कमेन्ट गर्नुहोला होइन। यस्तो छ है। यो हाम्रो प्रवेश द्वारबाट म यहाँबाट जानेछु। यो हाम्रो च्याब्रुङ धेरैलाई यहाँ छोपेर राखिएको छ। अघि हामीले जसैसँग पनि कुराकानी गऱ्यौँ होइन। यो किसान को स्तम्भ मूर्ति होइन, जे भने पनि यो सबै नै अब खोलेर राख्यो भने चाहिँ एकदमै राम्रो हुनेछ। ल अब हामी यहाँ यो बाटो हुँदै जानेछु, तर एकदमै भिड छ होइन, भिडभाड देखाउँदै नै जानेछु। ल दाताहरूको नाम चाहिँ यसरी राखेको छ, तपाईँहरू आएर हेर्न सक्नुहुनेछ। छैन भने पनि अहिले नै तपाईँहरूले कुराकानी गरेर राख्न सक्नुहुनेछ होइन, सुधार्न सक्नुहुनेछ। यो भित्रको काम त निकै अगाडि नै सकिसक्नु भएको हो नि त, अब बाहिरको काम पनि सकिँदैछ। र कस्तो बन्यो
क्या हो नि?
ढाकर भनेको ब्याग हो अहिलेकोहरूलाई?
होइन, अस्तिको हाम्रो ब्याग हेर्नु
ए यो ए ल पहिलेको ब्याग लगेज सबै अट्ने है।
यस्तो।
ल लगेज, ए ल लगेज भन्दै हुनुहुन्छ। यो ढाकर बोकेको पुर्खासँग फोटो खिचाउँदै हुनुहुन्छ। ल लगेजको छेउमा उहाँहरूले नाम राखिदिनु भएको एकदमै नयाँ छ, त्यही भएर आउनुहुन्छ उहाँहरू है। यस्तो छ है। नमस्कार। ल वडा सदस्य पनि आउनुभएको रहेछ है, उहाँ पनि घुम्नको लागि नै होला सायद। यस्तो रुचाइदिनु भएको छ, यति राम्रो भएको छ है। हाम्रो यो माथिल्लोपट्टि श्रमदाताको स्तम्भ रहेको छ र एकदमै यो चिटिक्क बनिसकेको छ रङरोगनको काम होइन। श्रमदान चाैतारा, यो श्रमदाताहरूको स्तम्भ, मेन स्तम्भ, हातमा औजार है, श्रमदाताको हात एकदमै नसै नसा। र यहाँ फोटो खिचाउनेहरूको भिड। यो परिकल्पना गर्दा नै सुरुमा नै रोजन दाइले भन्नुभएको थियो है, यो चाहिँ एकदमै टिकटक बनाउने फोटो खिचाउने ठाउँ हुनेछ भनेर उहाँले सुरु गर्नुभएको थियो र आजसम्म आइपुग्दा चाहिँ एकदमै टिकटक प्लस फोटो खिच्ने ठाउँ नै भएको छ र रुचाइ पनि दिनुभएको छ है। र दाताहरूलाई सम्झिनु पर्ने हुन्छ, दाताहरू बिना चाहिँ यो काम चाहिँ अधुरो नै थियो है। ल यतापट्टि यस्तो छ। ल हाम्रो श्रमदान चाैतारामा चाहिँ यस्तो डस्टबिन राखिदिनु भएको छ है। यो चाहिँ डस्टबिन हो। यहाँ आएर चाहिँ फोहोरहरू चाहिँ यहाँ जहाँ कहीँ नफ्यालिदिनु होला होइन। यो चाहिँ डस्टबिन छ। यता फोटो खिचाउनेहरूको भिडभाड, यो पातको छाना है। ल अहिलेलाई चाहिँ कलर यति नै गर्नुभएको छ। अब यो उद्घाटन पनि भएको छैन नि त, यसको उद्घाटनमा चाहिँ पुरै रङरोगन हुनेछ। र यो अब कहिले यसको चाहिँ यो अहिले छोप्नु भएको छ नि त, यो उघार्ने काम चाहिँ कहिले हुन्छ भनेर चाहिँ रोजन दाइसँगै दाताहरूलाई नै थाहा हुन्छ है। यस्तो छ। ल अहिले यसरी पानी खाँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, गाउँघरको याद आउने गरी है। झ्याल रङ्गिन कालो रातोमा सजाउनु भएको छ। यस्तो छ अहिले खाली भएको समयमा। ल अहिले चाहिँ म निस्किसकेको छु है। अब भने चाहिँ म यहाँको जानकारी दिँदै यस्तो छ। यहाँ परी श्रमदान चाैतारामा परी नै राख्नु भएको छ है। बटरफ्लाई भन्दा पनि यो फेस पनि छ नि त, त्यही भएर परी जस्तो देखिन्छ। र यहाँ चाहिँ वाल ग्रास लगाइदिनु न भन्नुभएको थियो है। अब यहाँ चाहिँ काम सकेपछि यहाँ वाल ग्रास नै बस्ने छ, रोजन दाइले भनिसक्नु भएको छ होइन। र अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
यो दुलोलाई अलिकति टालिदिएको हेर्दा नराम्रो देखिन्छ नि त।
ए हो, त्यसलाई जोड्ने नै कि टालटुल मात्रै?
टालटुल जोडेकै भन्नुपर्छ यतिको।
यो जोड्ने होइन, यो टाल्ने मात्रै हो।
ए भोलिको दिनमा त यहाँ वाल ग्रास बस्छ होला है।
हजुर, वाल बस्छ कि भनेको खै
अब बाहिर ल्याउनुहुन्छ होला, अब भन्नुहुन्थ्यो
अहिले
अस्ति माटो त उठाइसक्यो होला नि।
दाइले।
वाल ग्रासलाई त्यति धेरै माटो त चाहिँदैन। ल आजबाट चाहिँ अब तपाईँहरूको पनि काम सकेको हो?
के गर्नुहुन्छ
हजुर, सकेको हाम्रो।
आजबाट यता सिधै।
ल आजबाट चाहिँ श्रमदान चाैताराको काम चाहिँ सकिँदैछ। र जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ? यता हाम्रो ज्येष्ठ पनि हुनुहुन्छ है, ज्येष्ठ।
अब जाँदा जाँदा होइन, अब सकियो हाम्रो काम होइन, सबै अब सकियो।
हजुर।
अब जाँदा जाँदाखेरि अब सबैले अब यत्रो दिनसम्म काम गरियो होइन, सबैले धन्यवाद दिनु पर्यो होइन। हाम्रो विशेष हाम्रो रजन भान्जा र भान्जीले होइन काम दिनुभयो 9 महिनासम्म होइन, अनि त्यसले गर्दा धन्यवाद दिनु पर्यो होइन।
हजुर।
सम्पूर्ण अब काम सकेको उपलक्ष्यमा अरूहरूले पनि हेर्न आउनु पर्यो, काम सकियो होइन, त्यसै हो दर्शकहरू।
र धेरै धेरै दाताहरूले माया पनि गर्नुभयो तपाईँहरूलाई।
होइन?
धेरै माया गर्नुभयो, दाताहरूले पनि पैसा पनि दिनुभयो होइन,
माया दया गर्नुभयो बुढो मान्छे।
हो
कपडाहरू पनि दिनुभयो, लुगाहरू होइन, सबैले धन्यवाद भन्नु पऱ्यो नि होइन।
हो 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 हो
अब के भन्नु त, अर्को त केही गर्नु सकिँदैन, त्यति हो काम गरियो,
हो हो। ल, जाँदै गर्दा होइन सबैलाई सम्झना, माया, आशीर्वाद।
सबैजना घुम्नु आउनु यो पार्कमा होइन, टाढा टाढा।
ल यता भाइ के भन्नुहुन्छ ल? आजबाट भेटघाट हुँदैन होइन, अब दैनिक जस्तो हुँदैन नि त अब।
अब हुँदैन, अब खोइ कता हुन्छ, अब हाम्रो नि कामको टुङ्गो छैन अहिले।
हो हो हो।
अब यहाँ त्यस्तै हो, अब जे होस् काम गऱ्यो खुसी लागेको छ।
काम टुङ्गो छैन भनेपछि विशेष गरी हाम्रो
काम पनि सबैले मन पराइदिनु भयो।
पढाइदिनु भयो सबैजनालाई अब होइन, सबै मान्छे अब यहाँको दाताहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब यतिन्जेलसम्म हामीले पनि काम पायौँ नि त, त्यही भएर पनि ठिकै खुसी लाग्छ।
त्यो हाम्रो एकजनाले पठाएको थियो नि काठमाडौँबाट लुगा फाटा पैसा दिनुभयो, उनीहरूले पनि अब काम सकेकोमा धन्यवाद होइन पठाएको।
ए हो हो
पठाएकोमा चाहिँ
त्यो हाम्रो के भन्थ्यो निमा कि के शेर्पा हो,
हो हो, नाम चाहिँ ठ्याक्कै याद भएन है।
हजुर
र अब काम सकेर जाँदै हुनुहुन्छ, अलिक दुखी दुखी पनि हो
होइन, त्यस्तो किन दुखी हुनु र, कुनै न कुनै दिन छोडेर जानै पर्छ। हामीले जहीँ पनि हामीले होइन काम गऱ्यौँ भने नि छोडेर कुनै न कुनै दिन त छोडेर जानै पर्ने हुन्छ,
काम त सकेर जानै पऱ्यो नि त,
है,
जानै पर्ने हुन्छ नि त।
पार्क नि अब ऊ हो नि
तर पनि अन्य ठाउँभन्दा त धेरै लामो समय यहाँ बिताउनु भयो।
लामो भयो, निकै नै भयो, 9 महिना भनेको यहाँ होइन त, झन्डै 1 वर्षै पुग्यो लगभग।
हो हो।
9 महिना अब चाहे 17 गते त एक वर्षै पुग्छ नि,
अहिलेसम्ममा हामी 9 महिना भनेपछि
ए अब एक वर्ष पुग्न आँट्यो होइन?
पुग्न आँट्यो।
चाहे 17 गते एक वर्षै पुग्छ नि।
अनि यतिन्जेलसम्म लामो काम पाउनु भनेको धेरै राम्रो हो, धेरै राम्रो कुरा लाग्छ मलाई पनि होइन। अब त्यस्तै हो, अब सबै यो पार्क पनि अब हेर्दा हेर्दा धेरै राम्रो पनि भयो नि त। अब हामीले पनि काम गर्दै आयौँ। अब यहाँ काम भनेको यहाँ अब रङको छ अलिअलि, रङको पनि गर्नुहुन्छ होला अब दाइले, रोजन दाइले रङको अलिक काम छ।
ल
हाम्रो चाहिँ अलिक हार्ड काम चाहिँ निकै सिद्धियो, अब लगभग सिद्धियो भन्दा नि हुन्छ आजबाट।
हो, काम सकेर अब आजबाट श्रमदान चौताराबाट अन्य ठाउँ जाँदै हुनुहुन्छ र जाँदा जाँदै अब तपाईँहरूको होइन व्यक्तिगत आफ्नो यो भनाइहरू पनि लिएँ र अन्तिममा सम्पूर्ण तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ भाइको तर्फबाट?
बिदा जाँदै हजुर हजुर उहाँहरू आउनुहोस् यो पार्कलाई होइन, हेरिदिनुहोस् न भन्ने मेरो उयो चाहना भनौँ न हृदयबाट। यो ठाउँ पनि धेरै राम्रो भएको छ नि त, राम्रो पार्क, अब हजारौँ लाखौँ करोडौँ पनि आइराख्नु भएको छ र आइराख्नुहोस् सबैजनालाई यही भन्न चाहन्छु।
हो हो, ल धन्यवाद। ल अहिले यहाँ भाइसँगै यहाँ काम गर्नुहुनेहरूको भनाइ पनि लिएँ र अहिले घुमेर फर्किँदै हुनुहुन्छ भने म अहिले श्रमदान चौतारामा छु र मैले समग्रमा धेरै नै जानकारी दिएँ जस्तो लाग्छ। सकेसम्म दैनिकै आएर होइन, र यहाँ चाहिँ सुरुवातको समयबाट नै यहाँको कसरी काम भयो होइन, कसरी सम्पन्न भयो भनेर जानकारी दिएँ र अब चाहिँ कामहरू समग्रमा सकिएको छ र सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद। त्यसै गरी यहाँ घुम्न आउनुहुनेहरूलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद र घुम्न आउनेहरू त आइराख्नु भएको छ, आउनु पनि हुन्छ र पुतली पनि आइसकेको छ है। र योहरू चाहिँ पछि थपिएको हो नि त, पहिले यो नक्सामा थिएन, यो पिक्चर यो सुरुमा ल्याउनु भएको पिक्चरमा थिएन, तर यो ठाउँहरूमा पनि अब खाली राख्दा चाहिँ राम्रो नदेखेको कारणले गर्दा अहिले यो आइसकेको छ। र घुम्न आउनेहरूको त कुरै नगरौँ है, यति धेरै आउनु भएको छ र यहाँ चाहिँ सबै कुरा नै अटाइएको छ, सानो ठाउँ भए तापनि। र अब भने आजबाट काम सकिँदैछ होइन।
आजदेखि काम सकिँदैछ,
ल निराश हो कि खुसी हो
भोलिदेखि के गर्नुपर्ने हो?
है? के गर्ने हो भोलिदेखि?
खै को नि
यहाँ सोच्न बाध्य बनायो है
खै रोजन दाइलाई यहाँनिर काम भनिदिन्छु भन्नुभएको थियो, भनिदिन्छु कि भनेर आश गरेको।
है। र भोलिबाट चाहिँ अब यहाँ काम सकिँदैछ। एकदमै अब यो गरिराखेको ठाउँमा होइन छोडेर जाँदा अलिक दुःख दुःख नै लागेको हो है।
खै यहाँनिर यसो काम
भयो भने चाहिँ यहीँ गर्ने इच्छा होइन राख्नु भएको छ।
रोजन दाइले पहिल्यैदेखि भन्नु चाहिँ भएको थियो, यहाँ काम मिलाइदिन्छु म, घुम्नेहरूलाई कोठामा राखिदिन्छु।
हो हो, हेरचाह गर्ने पनि चाहिन्छ भन्नुभएको थियो होइन।
हेरचाह मैले बनाएको धेरै छ, मेरो तर्फबाट पनि त हुनु पर्यो एकजना, म तपाईँलाई राख्छु भन्नुभएको छ। के गर्नुहुन्छ सायद भनिदिनुहुन्छ होला भन्ने आशा चाहिँ गरेको छु।
है, अब हेरौँ के हुन्छ है। यहाँ बस्नुभयो भने हाम्रो भेटघाट भइ नै हाल्छ। र अब यो संरचनाहरू बनाएर मात्र हुँदैन नि त होइन, हेरचाह पनि चाहिन्छ होइन, स्याहार सुसार पनि चाहिन्छ। त्यसको लागि चाहिँ यहाँ सिस्टरलाई राख्ने कुरा छ अरे। अब हेरौँ के हुन्छ र होइन।
के हुन्छ अब आजदेखि त काम सकियो, भोलिदेखि के गर्ने भन्ने त अब मनमा चाहिँ लागिरहेछ।
ल जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई होइन, धेरै दाताहरू जोडिनु भयो, तपाईँहरूसँग धेरै माया गर्नुभयो, त्यसै गरी घुम्न आउनेहरू जोडिनु भयो, के भन्नुहुन्छ जाँदा जाँदै?
के भन्नु अब,
सबैलाई धेरै धेरै माया हो।
धेरै धेरै धन्यवाद, तपाईँले गर्दा कि यति लामो समयसम्म काम गर्न पायौँ। अब खुसी नै लागेको छ, लाग्नु चाहिँ धेरै अब काम अब अनिवार्य डेली नै भयो काम, 6-7 महिना त गरियो है, दाताहरूले गर्दा नै त हो।
हो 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 भाउजू
साथै रोजन दाई र बहिनीलाई पनि धन्यवाद नै भन्छु, धेरै राम्रो काम गर्नुभयो। अब उहाँले काम पनि धेरै लामो लाउनु भयो। विशेष त रोजन दाई र भाउजू त के भन्नु, बहिनी हो, बहिनीलाई दाताहरूलाई धेरै धेरै धन्यवाद।
बहिनी, हजुर बहिनीलाई धेरै धेरै
अब अझै पनि काम मिलाइदिनुहुन्छ होला भन्ने आशा गरेको छु।
ल हस् धन्यवाद। ल यहाँ सबैको नै भनाइहरू लिएँ र आजलाई चाहिँ यति नै जानकारी। यो अब वेलकमको स्तम्भ होइन खोलेको छैन, खोलेपछि हामी हेर्ने नै छौँ र श्रमदान चाैतारा यस्तो छ। र आज चाहिँ आएर यति नै जानकारी दिएँ। घुमेर फर्किँदै हुनुहुन्छ, भिडभाड छ घुम्नेहरूको होइन, आउनेहरूको जानेहरूको यस्तै छ भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया भने अवश्य पनि राखिदिनु होला। हस् त, नमस्ते।